आज हामी किचन हेल्परको इन्टरभ्यूको तयारी गरौँ। किचन हेल्परको पहिले पनि एउटा भिडियो मैले बनाएको थिएँ। हाम्रो च्यानलमा सर्च गर्नुभयो भने, किचन हेल्पर भनेर सर्च गर्नुभयो भने देख्नुहुन्छ। युट्युबको सर्च बक्समा होइन कि च्यानलको सर्च बक्समा, अबाउटसँगै हुन्छ च्यानलको सर्च बक्समा, त्यहाँ सर्च गरेर हेर्नुभयो भने देख्नुहुन्छ। अब तपाईलाई प्रश्न नम्बर 1 सोधियो, मलाई आफ्नो बारेमा भन्नुहोस्। यो प्रश्न प्राय जस्तो इन्टरभ्यूहरूमा सोधिरहने प्रश्न हो, यो कमन क्वेसन हो। जुनसुकै इन्टरभ्यूमा स्वदेशमा होस् अथवा विदेशमा प्राय जस्तो यो क्वेसन सोधि नै रहन्छ र यो राम्रोसँग प्रिपेयर गर्नुहोला। र इङ्ग्लिसमा यसरी सोधियो, Tell me about yourself. Tell me about yourself. अब यो विभिन्न तरिकाले सोध्न सक्छ। फरक फरक भिडियोमा मैले फरक फरक तरिकाले राखेको छु। कुनै भिडियोमा क्वेसन फरक राखेको छु भने कुनै भिडियोमा एन्सर फरक राखेको छु। अब उत्तर हेरौँ। मेरो नाम आकाश हो। म मेहनती छु र मलाई किचन हेल्परको अनुभव छ। र इङ्ग्लिसमा यसरी भन्नुहोस्, My name is Akash. अब तपाईले पुरा नाम पनि भन्न सक्नुहुन्छ। I am hardworking and have experience working as a kitchen helper. My name is Akash. I am hardworking and have experience working as a kitchen helper. अब यसैमा तपाईले अलिकति लामो एन्सर दिन चाहनुहुन्छ भने फ्यामिलीको बारेमा पनि अलिकति भन्न सक्नुहुन्छ अनि आफ्नो पढाइको बारेमा पनि अलिकति भन्न सक्नुहुन्छ। फ्यामिलीसँग रिलेटेड क्वेसन एन्सरहरू भएको एउटा भिडियो पनि छ, त्यो म लिङ्क चाहिँ नि युट्युब भिडियोको डिस्क्रिप्सनमा दिइदिन्छु। अनि तपाईले हाम्रो युट्युब च्यानलमा विदेशको लागि इन्टरभ्यू भन्ने प्लेलिस्ट हेर्न सक्नुहुन्छ। त्यसमा विवाह सम्बन्धी क्वेसन एन्सरहरूको एउटा भिडियो नै अलग्गै, च्याप्टर अलग्गै छ। त्यस्तै गरी उमेरको बारेमा अनि परिवारको बारेमा, आफ्नो बसाइको बारेमा, उमेरको बारेमा, बच्चाहरूको बारेमा अलग अलग भिडियो छ। बच्चाहरूको क्वेसन एन्सरको अलग्गै भिडियो छ भने उमेरको क्वेसन एन्सरहरूको अलग्गै भिडियो छ। सबै टाइटलमा अलग अलग छुट्टा छुट्टै भिडियो बनाएको छु, त्यो पनि एकचोटि हेर्न सक्नुहुन्छ। अब यति भनिसकेपछि अर्को सोधिन सक्ने क्वेसन भनेको यो पनि हो, साइप्रसमा किचन हेल्परको रूपमा किन काम गर्न चाहनुहुन्छ? Why do you want to work as a kitchen helper in Cyprus? Why do you want to work as a kitchen helper in Cyprus? यसको यो सिम्पल एन्सर पनि दिन सक्नुहुन्छ, म आफ्नो सिप निखार्न र नयाँ सिपहरू सिक्न साइप्रसमा किचन हेल्परको रूपमा काम गर्न चाहन्छु, अथवा म आफ्नो सिप निखार्न र नयाँ सिपहरू सिक्न चाहन्छु। इङ्ग्लिसमा, I would like to work as a kitchen helper in Cyprus to improve my skills and learn new techniques. I would like to work as a kitchen helper in Cyprus to improve my skills and learn new techniques. अब यसमा तपाईलाई अब कन्फ्युजन भयो, अब बिर्सिएको जस्तो लाग्यो भनेदेखि इन्टरभ्यूमा तपाईले टु इम्प्रुभ my skills यति मात्र पनि भनिदिन सक्नुहुन्छ। अब केही गरी पुरै सेन्टेन्स बिर्सिएको अथवा अकमकिएको केसमा। त्यस्तै क्वेसन नम्बर 3 मा सोधियो तपाईलाई, के तपाईलाई किचनमा काम गरेको अनुभव छ? Do you have any experience working in a kitchen? Do you have any experience working in a kitchen? अब यसको उत्तर यसरी दिनुहोला, मैले पहिले किचन हेल्परको रूपमा काम गरेको छु। म सफा गर्न, धुन र सामग्रीहरू तयार गर्न सक्छु भनेको अब जुन अब तरकारीहरू हुन्छ, अब किचन हेल्परको रूपमा गर्नुपर्ने कामहरू, पकाउनलाई अब विभिन्न कुराहरू तयार गर्नुपर्ने जस्तो भन्न खोजेको। अब इङ्ग्लिसमा यसरी भनौँ, Yes, I have worked as a kitchen helper before. I know how to clean, wash and prepare ingredients. Ingredients भन्नाले अब सामग्रीहरू, मसलाहरू आदि इत्यादि। अब अर्को कमन क्वेसन भनेको यो 4 नम्बरको क्वेसन हो। यो पनि प्राय सोधिन सक्छ इन्टरभ्यूहरूमा, जुनसुकै इन्टरभ्यूहरूमा पनि यो सोधिन सक्छ। जस्तै कि तपाईका बलिया पक्षहरू के के हुन्? What are your strengths? What are your strengths?
यो स्ट्रेन्थ अनि विकनेसको बारेमा पहिलेको भिडियोहरूमा पनि मैले राखेको छु। कुन चाहिँ भिडियोमा मलाई अहिले ठ्याक्कै याद भएन, तर पहिले पनि यसको क्वेसन एन्सरहरू मैले राखेको छु। यसमा चाहिँ थोरै फरक तरिकाले राखेको छु, किचन हेल्परलाई मिल्ने तरिकाले राखेको छु मैले यसमा। इङ्ग्लिसमा, I am hardworking, reliable and can follow instructions well. I work well with others and keep my workspace clean. I am hardworking, reliable and can follow instructions well. I work well with others and keep my workspace clean. I am hardworking भन्ने बित्तिकै अब म मेहनती छु भन्ने कुरा बुझायो। त्यसै गरी रिलायबल छु भन्नाले अब भरपर्दो छु, टाइममा आउँछु अथवा विश्वासिलो छु भन्ने कुरा बुझायो। त्यसपछि can follow instructions well भन्नाले अब भनेको कुराहरू राम्रोसँग बुझ्छु, राम्रोसँग भने जस्तै काम गर्न सक्छु। त्यस्तै गरी I work well with others भन्नाले अब समूहमा काम गर्न सक्छु, समूहमा मिलेर काम गर्न सक्छु भन्न खोजेको हो र यो कुरा एकदम इम्पोर्टेन्ट पनि छ। त्यस्तै गरी keep my work space clean भन्नाले आफू काम गर्ने ठाउँ सफा राख्छु भन्न खोजेको हो। र यो कुराहरू तपाईँले यसरी भन्नुभयो भने यो क्वेसनको लागि किचन हेल्परको इन्टरभ्यूमा यो एन्सर ठिक हुन्छ। त्यस्तै गरी अर्को क्वेसन भनेको क्वेसन नम्बर 5। यो क्वेसन चाहिँ नि अब किचन हेल्परमा, कुकमा, वेटरमा इन्टरभ्यू दिन जाँदाखेरि आउन सक्छ, किनभने अब रेस्टुरेन्टमा अब न्यु इयरको दिन अनि त्यसपछि अनि भ्यालेन्टाइन्स डेको दिन, त्यस्तो दिनहरूमा चाहिँ अलिक भिड नै हुने गर्छ। त्यसैले यो क्वेसन आउने सम्भावना बढी छ। र क्वेसन नम्बर 5 मा के सोधियो भने तपाईँलाई, के तपाईँ लामो समयसम्म काम गर्न सक्नुहुन्छ? Are you comfortable working long hours? Are you comfortable working long hours? उत्तरमा, म लामो समयसम्म काम गर्न तयार छु अथवा सक्छु। Yes, I am willing to work long hours. Yes, I am willing to work long hours. Willing to work भन्नाले अब काम गर्नलाई अब इच्छुक, अब काम गर्नको लागि तयार भन्न खोजेको। र क्वेसन नम्बर 6 मा सोधियो, के तपाईँ किचनको लागि आवश्यक शारीरिक श्रम गर्न सक्नुहुन्छ? Can you handle the physical work required for a kitchen? Can you handle the physical work required for a kitchen? अब यो शारीरिक श्रम भन्नाले अब कुनै अब सामान उठाउनु पर्ला, गह्रौँको सामान उठाउनु पर्ला, कुनै अब बक्सहरू आउला, अब खानेकुराहरू राखेको, पकाउनु बाँकी खानेकुरा राखेको बक्सहरू आउँछ, त्यस्तो बक्सहरू उठाउनु पर्ने हुन्छ, अलिक गह्रौँको 5-10 किलो, 15-20 किलो त्यस्तो आउन सक्छ। र विदेशतिर अब हेभी सामान उठाउने पनि टेक्निक हुन्छ, कुनै कुनै ठाउँमा मेसिनहरू पनि हुनसक्छ। त्यो बारेमा पनि तपाईँले युट्युबमा जानकारी लिनुभयो हुन्छ। युट्युबमा अब लिफ्टिङ हेभी अब्जेक्ट्स अथवा लिफ्टिङ हेभी प्याकेजेस अथवा त्यस्तै केही किवर्डहरू टाइप गरेर सर्च गरेर हेर्नु पनि सक्नुहुन्छ, अथवा techniques for lifting heavy objects यसरी पनि सर्च गर्न सक्नुहुन्छ। अब यसको उत्तर यसरी दिउँ, म सामान बोक्ने, सरसफाई गर्ने र लामो समयसम्म उभिने जस्ता सबै शारीरिक काम गर्न तयार छु। Yes, I am ready to handle all physical tasks like lifting, cleaning and standing for long hours. Yes, I am ready to handle all physical tasks like lifting, cleaning and standing for long hours. अब तपाईँले यो एन्सर लामो लागेदेखि तपाईँले yes, I am ready to handle all physical tasks पनि भन्न सक्नुहुन्छ, अथवा योभन्दा पनि छोटो एन्सर चाहनुहुन्छ भने yes, I can पनि भन्न सक्नुहुन्छ। Yes, I can, छोटो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। क्वेसन एन्सरहरू गाह्रो सजिलो ठिक्क कस्तो लाग्यो भन्नुहोला। र यो भिडियोलाई फेसबुक ग्रुपहरूतिर सेयर गरेर हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentaakash.com/unicode भन्ने वेबसाइटमा क्युआर छ, क्युआर स्क्यान गरेर मलाई चिया कफी खुवाउन सक्नुहुन्छ। त्यस्तै गरी त्यो वेबसाइटमा फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब सबैको लिङ्क त्यसमा दिएको छ। तपाईँ अब कुन प्लेटफर्ममा एक्टिभ हुनुहुन्छ त्यो प्लेटफर्मको लिङ्क पनि छ। सबै प्लेटफर्महरूको लिङ्क त्यसमा राखिदिएको छु, मैले यो वेबसाइटमा राखिदिएको छु। तपाईँको इन्टरभ्यूमा सजिलो सजिलो क्वेसन परोस्, तपाईँ इन्टरभ्यूमा सेलेक्ट होस्, मेरो शुभकामना। Thank you for watching.